दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन तरुण दलमा विवाद मचिएको छ। अध्यक्ष जितजंग बस्नेत र महासचिव भुपेन्द्रजंग शाहीबीच वाकयुद्ध मचिएपछि यसले पार्टी नै हल्लिएको छ र अब यो विवाद कसरी सल्टिएला र नेपाली कङ्ग्रेसले आफ्नो जनजागरण अभियान लगायत अन्य बाँकी कामहरू कसरी अगाडि बढाउला लगायतका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेपाल तरुण दलका महामन्त्री भुपेन्द्रजंग शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब अहिले त तपाईँहरूले पुरै बजार तताउनु भएको छ, तपाईँ र अध्यक्ष जितजंग बस्नेत। खास के हो यो तनाव, विवाद किन भयो?
सबभन्दा पहिला त त्यस्तो बजारै तताउने हाम्रो इच्छा त होइन, र त्यो फेरि दुःखद पनि हो फेरि, किनभने आफ्नो पार्टीको झगडामा चाहिँ अरूलाई चाहिँ आगो ताप्ने अवस्था सिर्जना गर्नु त्यो दुःखद हो। त्यसैले त्यो हाम्रो चाहना पनि होइन। र मेरो आफ्नो स्वभाव पनि फेरि मैले जस्तो तपाईँले अरू भारतीय संस्थामा देख्नुभयो भने पनि धेरै नै विवाद हामीले पहिला देखाएको थियौँ। तरुण दलको कार्यकाल सकिन आजको दिनमा अब 2 महिना
4 दिन
4 दिन मात्रै बाँकी छ भनेको झन्डै झन्डै लगभग हाम्रो कार्यकालभरि तरुण दलको विवाद भएको भनेर कतै पनि सुनिएन। त्यसको प्रमुख कारण म नै थिएँ, किनभने अध्यक्षको त एउटा बढी नै जिम्मेवारी हुने भयो सङ्गठनलाई चाहिँ मिलाएर लैजानेको लागि, तर अध्यक्षभन्दा म महासचिव भए पनि मैले नै बढी भूमिका खेलाएको थिएँ कि विवाद गर्नुहुन्न, झगडा गर्नुहुन्न, पार्टी कमजोर छ, पार्टी चुनाव हारेको छ, गाउँदेखि प्रदेशदेखि केन्द्रसम्म कम्युनिस्टको हालिमुहाली छ, यस्तो बेला आपसमा नलडौँ, आपसमा मिलेर जाउँ भन्ने मुख्य चाहिँ मेरो नै एक किसिमको धारणा, मेरो नै विचार थियो। त्यो ढङ्गले मैले कतिपय कुराहरूमा अध्यक्षको थिचोमिचो, अध्यक्षले चाहिँ उहाँको एकलौटी कुरा, उहाँको चाहिँ सङ्गठनलाई भन्दा पनि आफ्नो व्यक्तिगत फाइदाको लागि उहाँले गरेका कति निर्णयहरूमा पनि म चुप लगाएर बसेको थिएँ, सङ्गठनको एकता होस् भनेर। तर एउटा सहनुको पनि हद हुन्छ भन्ने कुरा अब कति सहने होइन, र फेरि सबै सहने ठेक्का मेरो मात्रै होइन, र सबै उहाँले जे जे भन्यो त्यो मान्नुपर्छ भन्ने मेरो मात्रै कुरा होइन।
तपाईँलाई थिचोमिचोको महसुस कहाँनिर भयो?
यो त लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा त कसैको त्यो गुन्डागिर्दी, कसैको दादागिरी, कसैको चाहिँ त्यो अधिनायकवाद, कसैको निरङ्कुशता होइन, कसैको चाहिँ मवाद भन्ने कुरा त चल्दैन नि त।
त्यो थिचोमिचो कहाँ महसुस भयो?
त्यो कसले चाहिँ
त्यो अधिनायकवाद कहाँ महसुस भयो?
त्यो बारम्बार महसुस भयो वास्तवमा सङ्गठनभित्र। जस्तो तरुण दललाई हामीले जसरी तपाईँको के अरे अझ सशक्त बनाएर लैजानु पर्थ्यो, हामी त्यो लैजान सकेनौँ। हामीले दुई चारवटा कार्यक्रम बाहेक तरुण दलले गर्न सकेन। अझ अर्को मलाई के लाग्छ भने, मलाई लाग्छ यति बेला यदि तरुण दलको नेतृत्व, तरुण दलको अध्यक्ष यदि एकदम चलायमान व्यक्तित्व र पार्टीलाई साँच्चीकै योगदान गर्न सक्ने व्यक्ति अर्को कोही मान्छे भएको भए अहिले यो देशमा तरुण दल बाहेक अर्काको नाम सुनिन्न थियो मलाई लाग्छ। आज ग्राउन्ड तरुण दलका लागि खाली थियो तपाईँको आज चाहिँ, किनभने नेपालको अब झुट बोल्ने कुरा भएन, नेपालको राजनीतिमा युवा सङ्घ सङ्गठनलाई आफ्नो पार्टी सरकारमा नआउनु भनेको धेरै नै फाइदा छ। किन आफ्नो सरकार भए पनि सरकारले गलत गरे पनि विरोध गर्न गाह्रो छ नि त नेपालको परिस्थितिमा, किनभने त्यो सरकारमा बस्ने आफ्नै पार्टीका नेताहरू रुष्ट होलान् कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। तर आज नेपाली काङ्ग्रेस सरकारमा छैन, सरकारको विरोध गर्दा तरुण दलले कोही नेता रिसाउला कि भन्ने पनि छैन, आफ्नो पार्टीले कारवाही गर्ला भन्ने पनि छैन, कम्युनिस्ट पार्टीले पनि राम्रो काम गरे पनि छैन, राम्रो काम गरे भए पनि ल विरोध के गरौँ भन्ने, जहाँसुकै भट्चारमा तपाईँको चुर्लोमा डुबेको छ सरकार, भट्चार नभएको ठाउँै छैन, तपाईँको शान्ति सुरक्षाको अवस्था छैन, मिडियामाथि तपाईँको हस्तक्षेप छ, तपाईँ बर्मन लुट चलाएको छ। यस्तो बेला तरुण दलको नाम तपाईँले कहाँ सुन्नुभयो ल भन्नुहोस् त?
हो, त्यही भएर अध्यक्ष निष्क्रिय भए अब अध्यक्षलाई बाइपास गरेर महासचिव अगाडि बढ्ने भन्ने जो तपाईँले नीति लिएर त्यस अनुसार कार्यक्रम अगाडि बढाउनु भयो, त्यसमै तपाईँहरूको विवाद सुरु भयो।
कहीँ पनि नाम सुन्दैन तरुण दल। होइन, उहाँ अध्यक्षलाई बाइपास गर्ने मैले भने होइन, तर मैले भने कि यस्तो बेला जुन ग्राउन्ड खाली थियो एउटा नयाँ नेतृत्व स्थापित हुनको लागि पनि आज तरुण दलको अध्यक्ष यदि कोही अर्को मान्छे हुन्थ्यो भने मलाई लाग्छ पक्कै पनि यो देशमा सबभन्दा ठुलो हिरो उही हुन्थ्यो। आज हामीले रवि लामिछानेको नाम सुन्नु पर्दैन थियो, आज ज्ञानेन्द्र शाहीको नाम सुन्नु पर्दैन थियो। किन आज तरुण दल त्यो कुरामा चुक्यो?
जितजंग बस्नेत त्यसो भए आफ्नो कार्यकाल जति हो त्यसमा पूर्ण असफल भए होइन?
असफलै हुनुभयो भने कहाँ सफल हुनुभयो त? एउटा केन्द्रीय कार्य समिति तपाईँको पूर्णता दिन सक्नु भएन उहाँले। 3 वर्षको कार्यकालमा 2 महिना मात्रै बाँकी छ। म टेलिभिजनबाट भन्न चाहन्छु, जिजङ बस्नेतलाई समर्थन गर्ने अन्धभक्तहरूलाई म भन्न चाहन्छु, एउटा अध्यक्ष राजनीति भने नैतिकता हो कि होइन? ठिक छ, यो निर्णय गर्ने अधिकार पार्टीलाई छ, त्यो कुरा मैले माने, सबै कुरा जिजङजीको जिम्मेवारी होइन। तर जिजङ बस्नेत अध्यक्ष आफू अध्यक्ष भएको कार्यकाल केन्द्रीय समिति पूर्णतै नपाएर चाहिँ आफ्नो कार्यकाल सकिँदाखेरि त्यसबाट लाज मान्नुपर्छ कि पर्दैन? एक दोस्रो कुरा मैले अघि भने, आज यो देशमा यत्रो भ्रष्टाचारको बर्मलुट भइरहेको बेला तरुण दल कहाँ निक्लियो त? कहाँ देखियो त तरुण दलले? कहाँ गर्यो त कार्यक्रम चाहिँ? एउटा कार्यक्रम हामीले 7 प्रदेशमा 7 दिन गरेका थियौँ, त्यति हो। त्यो पनि जबरजस्ती मैले अध्यक्षलाई उहाँले नमान्दा नमान्दै मैले जबरजस्ती उहाँले कार्यक्रम गर्नैपर्छ भनेर मैले कार्यक्रम घोषणा गरेको हो। त्यो बाहेक त कुनै पनि कार्यक्रम छैन।
यी विषयहरू तपाईँहरूले आफ्नो सङ्गठनभित्र छलफल गर्ने कि वक्तव्यबाजी गर्ने?
त्यसैले होइन, त्यसो होइन, मैले तपाईँलाई भने अब टाइम छैन।
एकदमै सही कुरा। अब सङ्गठनभित्र छलफल गर्ने कहाँ टाइम छ? 3 वर्षभित्र 3 वर्षको जम्मा 2 महिना बाँकी हुँदासम्म छलफल गरियो त
तपाईँले त आफ्नो अध्यक्ष लगायत पार्टीको अध्यक्ष विरुद्ध वक्तव्य निकालिदिनु भयो।
होइन? छैन, मैले पार्टीको विरुद्धमा कहिले वक्तव्य निकालेको छैन। म पहिला यसमा भन्छु, हामीले सङ्गठनभित्र कृष्णजी तपाईँ भन्नुहोस्, यो लोकप्रिय टेलिभिजन सबैले हेर्नु भएको छ, समीक्षा गरौँ। हेर्नुहोस्, म एउटा कालीकोटको गाउँबाट आएको मान्छे, एउटा सर्वसाधारण मान्छे हो होइन। मलाई गुन्डागिर्दी आउँदैन, म त्यस्तो कुनै धनी पुँजीपतिको म छोरा होइन होइन। त्यस्तो मेरो कुनै मेरो झुन्ड पनि मसँग छैन, मेरो भजन मण्डली पनि मसँग छैन। एउटा म सिम्पल साधारण मान्छे भएर म हिँड्ने हो, मलाई झुट बोल्नु पनि मलाई छैन। तर तपाईँलाई मैले भने काङ्ग्रेस पार्टीमा तपाईँ हरेक भारतीय संस्थामा झगडा थियो, तरुण दल एउटा मात्रै संस्था हो कि हामी मिलेर अगाडि बढाएको थियौँ भनेपछि आज मलाई प्रश्न गर्नु मिल्दैन नि त, कि मैले त बाहिर ल्याएको झगडा गरेको बाबा, त्यही त भन्दैछु मैले, चल्न खोज्ने भएको भए अहिलेसम्म त किन नचलाएको त्यसो भए?
समानान्तर रूपमा तपाईँ चल्न खोज्नुभयो भन्ने कुरा हो।
हिजोदेखि पहिलादेखि चलेर आइन्थ्यो होला नि त। भने म मेरो स्वभाव नै सङ्गठन मिलेर जानुपर्छ भन्ने खालको मान्छे हो म त अनुशासित मान्छे हो, म चुप्लाएर बसेकै हो। तर अब त बाध्य भयो नि तपाईँको। अब त्यो घाँटीभन्दा माथि आएपछि तपाईँ के गर्नुहुन्छ? अन्तिम अवस्थामा त ठाउँै छैन, कमिटीको कार्यकाल सकिन लागिसक्यो, अध्यक्ष तपाईँ गैरजिम्मा ढङ्गले प्रस्तुत हुनुहुन्छ, न केन्द्रीय कार्य समिति विस्तार गर्न उहाँ लाग्नुहुन्छ, न भ्रष्टाचारका विरुद्धमा अभियान घोषणा गर्न उहाँ मान्नुहुन्छ, न अरू कुनै कार्यक्रम ल्याउन उहाँ मान्नुहुन्छ। मैले 20वटा कार्यक्रममा प्रस्ताव गरेँ, उहाँ त्यो के अरे डस्टबिनमा फालिदिनुहुन्छ, त्यो कार्यक्रम गरेको केही पनि गर्नुहुन्न।
उहाँले नगरेपछि तपाईँले एकल कार्यक्रम घोषणा गर्नुभयो, देशभर सर्कुलर जारी गर्नुभयो,
गर्न म बाध्य भएँ नि। तपाईँले भने जस्तो मैले पहिला त गरेन नि त। पार्टीका विरुद्धमा बोल्नुहुन्न, सङ्गठनको कुरा बाहिर ल्याउनुहुन्न, सामाजिक सञ्जालमा बोल्नुहुन्न, मिडियामा बोल्नुहुन्न भनेर नल्यायो भने आजसम्म त। तर अब केही पनि
सङ्गठनमा आन्तरिक रूपमा पनि एकदम प्रेसर दिनुभयो।
अब 3 वर्षमा के गरियो त? अरू यति प्रेसर दियो, यति भनियो, केही पनि हुन सकेन। त्यो हुन नसकेपछि अहिले बाध्य भएर चाहिँ मैले बोल्नुपर्ने भयो।
कारण के रहेछ त्यो नगर्नुको कारण? कारण के रहेछ त्यो अध्यक्षले नसुन्नुको कारण?
अनि अब के कारणले उहाँले गर्नुभयो त्यो उहाँले जान्ने कुरा होला, एउटा कुरा होइन। तर एउटा कुरा म भन्छु, एउटा कुरा के हो भने तरुण दलको अध्यक्षको रूपमा उहाँ चाहिँ असफल हुनु, उहाँले गर्न सक्नु भएन। उहाँले जति कुरा गर्नु पर्थ्यो त्यसले मैले व्यक्तिगत जिजङजीको कुरा गरेँ होइन, उहाँ त मेरो मित्र हुनुहुन्छ, व्यक्तिगत ढङ्गले उहाँले मैले गाली गरेँ होइन। तर त्यसले गर्दाखेरि तरुण दलको साख पनि गिर्यो, तरुण दलको शक्ति पनि तपाईँको कमजोर भयो। तरुण दल भनेर त पार्टीको मेरुदण्ड हो नि त, त्यसले पार्टीलाई पनि कमजोर बनायो।
तपाईँले आफ्नो एक्टिभिटी देखाएपछि तपाईँलाई सचेत पत्र काटियो होइन अध्यक्षबाट?
अनि त्योभन्दा म तपाईँलाई भन्छु, आज तपाईँको तरुण दलले आज सडकमा आगो बाल्नु पर्थ्यो, आज देशभरि तरुण दल देखिनु पर्थ्यो, हरेक भ्रष्टाचारीको चाहिँ तरुण दलको नाम सुन्दाखेरि मुटु काम्नु पर्थ्यो, हरेक अपराधीको चाहिँ तरुण दलको नाम सुन्दा डराउनु पर्थ्यो, हरेक बलात्कारीहरू तरुण दलको नाम सुन्दा भागभाग हुनु पर्थ्यो। कहाँ सुतेर बसेको छ तरुण दल? म आज आफै महासचिवलाई प्रश्न गर्न चाहन्छु, यो प्रश्न त मलाई पनि हुने भयो नि त। तपाईँ महासचिव भएर के हेर्नु भएको थियो भने भन्छै भन्दैन मान्छे।
अवश्य।
त्यसैले हो, मैले अब बाध्य भएर मैले ओकल्दैछु कि मैले त बारम्बार भित्र प्रयास गरेको थिएँ, मैले बाहिर नभने मात्रै हो, तर आज मैले भन्नै पर्ने अवस्था आयो। किनभने मैले जतिसुकै मैले प्रयास गर्दा पनि हुँदैन रहेछ। र मलाई एउटा महसुस पनि भयो, वास्तवमा कुनै पनि एउटा संस्थाको चाहिँ प्रमुख व्यक्ति अध्यक्ष नहुँदाखेरि चाहिँ सेकेन्ड म्यान भएर चाहिँ जतिसुकै भिजन भए पनि, विचार भए पनि, ऊर्जा भए पनि, ताकत भए पनि, चाहना भए पनि, क्षमता भए पनि त्यो चाहिँ त्यति धेरै चाहिँ गर्न नसकिँदो रहेछ।
त्यसपछि तपाईँ त यसरी आगो भएर आउनुभयो कि अध्यक्षले गरेका जो जो निर्देशन निर्णयहरू छन् सब खारेज गरिन्छ भनेर देशभर अर्को वक्तव्य तपाईँले दिनुभयो।
त्यो दिन म बाध्य भएर अस्ति स्टार्ट भएको चाहिँ के हो भने भदौ 24 गते हाम्रो बीपी जयन्ती, पार्टीको जागरण, राष्ट्रिय जागरण अभियान पनि छ र सँगसँगै त्यो बीपी जयन्ती पनि हाम्रो सधैँ हामीले मनाउने नै हो। मेरो भनाइ बीपी जयन्तीको दिनबाट भ्रष्टाचारका विरुद्धमा चाहिँ भण्डाफोर अभियान सञ्चालन गरौँ, देशका भ्रष्टाचारलाई नाङ्गेझार पारौँ, तपाईँको भ्रष्टाचारलाई खेदौँ यो देशबाट चाहिँ, यो देश आक्रान्त भयो, भ्रष्टाचारमा डुब्न थाल्यो देश चाहिँ, भ्रष्टाचारका विरुद्धमा तरुण दल लडौँ भन्ने मेरो कुरा भयो। उहाँले भ्रष्टाचारको नामै के नलेखेर उहाँले एउटा परिपत्र जारी गर्नुभयो होइन, केही भ्रष्टाचारको काहीँ कतै केही शब्द छैन, खालि तपाईँको त्यो काम चलाउ खालको हो त्यो हो, त्यसै चाहिँ त्यो गरे भयो नगरे भयो होइन, केही पनि अर्थ छैन नि। त्यो खालको उहाँले परिपत्र गर्नुभयो। त्यो कुरा मलाई त्यो कुरा मेरो उहाँको मेरो कुरा मिलेन। मैले त्यसपछि बाध्य भएर चाहिँ भदौ 24 गते बीबी जयन्ती एउटा राम्रो चाहिँ दिन भयो हुनाले त्यो दिनबाट देशभरिका भ्रष्टाचारीको विरुद्धमा भण्डाफोर अभियान सुरु गरौँ भनेर मैले अर्को परिपत्र गरेँ। त्यसपछि विवाद सिर्जना भयो र उहाँले त्यसपछि धेरै ठुलो धम्की दिन थाल्नुभयो, थर्काउन थाल्नुभयो प्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा। त्यो गरेपछि अब उहाँले चाहिँ विभिन्न माध्यमबाट उहाँले तर्साउने कोसिस गर्नुभयो, उहाँले मलाई चाहिँ पछि हट्नको लागि उहाँले त्यो कोसिस गर्नुभयो।
के फोन गरेर धम्काएको? के भन्नुभयो?
तर त्यो कुरा चाहिँ म राजनीतिमा लागिसकेपछि
धम्काएको भन्नाले कस्तो?
कालीकोटको गाउँको हिजो माओवादीको घेराबन्दीमा बसेर अपहरण गरेर माओवादीले मेरो हात बाँधेर कञ्चनमा त पेस्तोल राखेर खाडल खनेर तपाईँको मलाई चाहिँ आधा खाडलमा तपाईँको गाडी सकेको मान्छे, म त्यहाँबाट निस्केर आएको मान्छे हो म होइन। अब कसैले धम्की दिएर कसैले चाहिँ मै हुँ भनेर चाहिँ भन्या भरमा म डराएर चाहिँ मैले गतिविधि नगर्ने भन्ने कुरा त भएन।
के धम्की आयो? कस्तो धम्की आयो?
अब विभिन्न खालको धम्की नि तपाईँको होइन, किनभने सङ्गठन भनेर चाहिँ महासचिवले के पनि गर्नै पाउँदैन, सबै अध्यक्षको एकलौटी हो।
के भौतिक आक्रमणको धम्की, राजनीति सिद्ध्याइदिने धम्की?
अब सबै अध्यक्षको एकलौटी हो, उहाँको नै बपौती हो, अरूको त कसैको केही पनि होइन, उहाँको दाइजो ल्याए जस्तो हो, अरूले केही पनि गर्न पाउँदैन भन्ने ढङ्गले आयो। तर त्यसो मैले एउटा म स्वाभिमानी कार्यकर्ता भएको हुनाले मैले जुनसुकै चुनौती म जुनसुकै चुनौती पनि बेहोर्न तयार भएर मैले सङ्गठनको हितमा, पार्टीको हितमा, आम तरुण दलका साथीहरू, पार्टी कार्यकर्ताको हितमा यो कदम चाल्न म बाध्य भयो।
के भयो भने अब सङ्गठनले गरेका निर्णयहरू तपाईँले उल्टाउन थाल्नुभयो होइन। अब सिन्धुलीमा एकजनाको श्रेष्ठलाई कारवाही गरिएको थियो, तपाईँले त्यो फुकुवा गरिदिनु भएछ। सप्तरीमा को अर्का एकजना थिए तपाईँ निकटको, उहाँलाई अध्यक्ष बनाइदिनु भएछ। यो अध्यक्षलाई त इगो हर्ट हुन्छ नि त यसरी काम गरेपछि।
यसमा पनि म तपाईँलाई प्रष्ट भनिदिन चाहन्छु, खास मैले मेरो नीति नै थियो कि मिडियामा खास पार्टीभित्रको आन्तरिक कुराहरू नभन्ने भनेर, अब त मैले भन्नै पर्छ किनभने छताछुल्लो भइसकेको छ। म आम दर्शकहरूलाई, पार्टीका नेता कार्यकर्ता सबैलाई म आग्रह गर्न चाहन्छु, भएको के हो भने हामी पोखराबाट सर्वसम्मत निर्वाचित भएर आइसकेपछि त्यो बेला सप्तरी र भक्तपुर दुईवटा जिल्लामा नेतृत्व खाली थियो, त्यहाँ अध्यक्ष अधिवेशन हुन सकेन, विवाद भावनाले त्यहाँ खाली थियो। हामी पोखराबाट आएको अनि एक वर्षसम्म पनि हामीले निर्णय गर्न सकेनौँ, खाली नै भयो तपाईँको। त्यसपछि मैले नै के भने होइन बाबा, यो त यसरी त भएन, यो त हाम्रो त नेतृत्वको त असक्षमता भयो नि, एउटा जिल्ला दुई दुईवटा जिल्लालाई खाली राख्ने त भएन भनेपछि अनि अध्यक्षमा मैले भने ल गरौँ भन्दा उहाँले गर्ने त यार कसरी गर्ने, गाह्रो तपाईँहरू मान्नुहुन्न भन्नु, उहाँले मान्नुहुन्न फेरि भन्नु भने किन नमान्ने यार, सङ्गठन गर्ने कुरा हो नि, हरेक कुरामा कहाँ गुटबन्दी गरेर हुन्छ, त्यसरी नगरौँ, ठिक छ ल के गर्ने भनेर भनेपछि उहाँले भक्तपुरमा चाहिँ ल भुपेनजी यसरी गरौँ, फलानु मान्छेलाई अध्यक्ष बनाऊ भन्नु उहाँले भन्नुभयो। भनेपछि एउटा सङ्गठनको अध्यक्ष भएको नाताले होइन तरुण दललाई बलियो बनाएर लैजानु छ, किन झगडा गर्नु, ठिक छ नि त भनेर मैले उहाँलाई विश्वास गरेँ। बाबा अहिले मान्छे माओवादी, एमाले, राजावादी जेसुकै हुँदा त एउटा विश्वास हुन्छ भने आफ्नै पार्टीको आफ्नै सङ्गठनको साथीलाई मैले अविश्वास गर्ने कुरा त भएन, उहाँलाई मैले विश्वास गरेँ। त्यसपछि भक्तपुरमा हामीले अध्यक्ष बनायौँ। तर भक्तपुरको अध्यक्ष बनाइसकेपछि आज पनि तपाईँ सोध्नुहोस्, भक्तपुरमा जुन अध्यक्ष बनाइयो त्यसपछि त्यहाँ एकलौटी ढङ्गले तपाईँको कमिटी बनाइयो, त्यहाँ उहाँसँग असहमत राख्ने, फरक विचार राख्ने मान्छेको एउटा पनि जिल्ला सदस्य पनि तपाईँको बनाइएन। मैले 12
तपाईँले गरेका काममा विमति भयो भने प्रश्न गरिने भयो, अध्यक्षले गरेका काममा केही तलमाथि भयो भने त्यहाँ प्रश्न गर्ने मान्छे भएन।
प्रश्न त्यहाँ त मैले भन्दैछु होइन, मैले स्वीकारिदिएँ, ठिक छ त सङ्गठनको कुरा हो भने मैले स्वीकारे हो, नस्वीकारे होइन।
तपाईँले प्रश्न गर्दा अनुशासनहीनता भयो।
मैले स्वीकार्दा स्वीकार्दा पनि एकजना जिल्ला सदस्य पनि फरक मत राख्ने मान्छेलाई गरिएन। ल त्यहाँ एउटा भक्तपुरको अवस्था त्यसो भयो। त्यसो उहाँले अर्को कुरा के भन्नुभयो, सप्तरी गर्दाखेरि भुपेनजी तपाईँ महासचिव हुनुहुन्छ, तपाईँ नै जानु सप्तरी, त्यहाँ गएर माहौल बुझेर आउनुहोस्, त्यसपछि अनि तपाईँले बुझे अनुसारको प्रतिवेदन अनुसारको निर्णय गर्छु भन्नु उहाँले मलाई भन्नुभएको थियो। त्यो उहाँसँग सहमति भएको थियो। म तत्काल त्यसपछि म तपाईँ सप्तरी गएँ, त्यहाँको पार्टी सभासदलाई भेटेँ, त्यहाँको जिल्लामा तरुण दलका साथीहरूसँग मिटिङ गरेँ, सारा कुरा गरेँ। त्यसो आइसकेपछि उहाँलाई मैले त्यहाँको वस्तुस्थिति बुझाएर यो ढङ्गले निर्णय गरौँ भनेर मैले भने। उहाँले एक वर्ष झुलाउनु भयो। एक वर्ष झुलाएको पनि मलाई उहाँप्रति मेरो आपत्ति होइन, तर अहिले 50 पल्ट झुट बोल्नुभयो क्या। एउटा कुरा हेर्नुहोस्, मलाई लाग्छ म एकदम प्रष्ट भन्न चाहन्छु, यो देशमा तपाईँको जो झुट बोल्छ, जसले फटाइ गर्छ, जसले चाकडी गर्छ, जसले चाप्लुसी गर्छ, जसले दसतिर कुरा मिलाउन सक्छ, तिनीहरूकै बढी फलिफाप रहेछ होइन। म जस्तो स्पष्ट बोल्ने, एउटा के अरे आफूले जे मन लाग्छ त्यही कुरा भन्ने, जे अगाडि छ त्यो पछाडि पनि त्यही कुरा भन्ने, पछाडि अगाडि एउटै कुरा भन्ने, सोझो ढङ्गले चाहिँ दायाँ बायाँ तपाईँको नगर्ने, स्ट्रेट कुरा गर्ने, यस्तो मान्छेहरूको चाहिँ यो देशमा कल्याण रहन्छ भन्ने कुरा मैले चाहिँ बुझेँ। किनभने जिजङजीले मलाई 20 देखि 50 पल्ट झुट बोल्नुभयो, आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु, यस्तो ए कति तपाईँको कहिले आइतबार, कहिले गुड फ्राइडे, कहिले के बार, बाब बाब बाब, यस्तो पनि कहीँ हुन्छ भने त एउटा नेतृत्व गर्दिनँ भने हुन्थ्यो नि बरु, अनि उहाँले गर्दिनँ भने हुन्थ्यो नि।
यस्तो किसिमको भयो भने त यो पार्टीले हस्तक्षेप गर्छ नि त।
एउटा व्यक्तिको
अब त्यो अध्यक्षले काम गर्न सकेन अथवा त्यो एकदम पेन्डुलम भयो, अब जुन उद्देश्यका निम्ति सङ्गठनहरू बनाइन्छन् त्यसको उद्देश्य प्राप्ति नहुने भयो, कुनै एक्टिभिटी नै देखिएन भने पार्टीका तर्फबाट हस्तक्षेपकारी भूमिका हुन्छ नि।
हो त्यही त, त्यही भावना मैले त्यो परिस्थितिमा चाहिँ सप्तरी जिल्ला 3 वर्षदेखि खाली हो। एक त उहाँले सहमति गर्नुभएको थियो, त्यो पनि गर्नु भएन। अर्को 20 देखि 50 पल्ट झुट मात्रै बोल्नुभयो, झुटको चाहिँ के सम्राट जस्तो कि एउटा तरिका हुन्छ नि, त्यो ढङ्गले तपाईँको उहाँले बोल्नुभयो। अनि त्यसपछि म बाध्य भएर एक त सहमति भएको छ, अर्को 3 वर्षदेखि सप्तरीको सङ्गठनलाई शून्यमा राख्ने त, सप्तरीमा के तरुण दल होइन, सप्तरीका मान्छेहरू चाहिँ उसलाई पार्टी सङ्गठनमा लाग्नु पर्दैन, त्यहाँका साथीहरूको भविष्य छैन, त्यहाँ पार्टी चाहिँदैन सप्तरीमा।
यो विषयमा पार्टीले केही पनि हेरेन।
3 वर्षदेखि तरुण दल छैन तपाईँको सप्तरीमा, रिक्त भएको अवस्था। मैले त गरेँ, मलाई त बधाई दिनुपर्ने हो, मलाई त बधाई दिनुपर्ने जिजङजीले पनि रिक्त भएको ठाउँमा मैले त निर्णय गरिदिएँ नि त, तपाईँ निर्णय विभिन्न तपाईँको चुनौतीका बावजुद पनि।
तपाईँ 2 नम्बर प्रदेशमा अर्थ राख्छ नि
त्यसैले म त्यो ढङ्गले गरेँ हो। त्यसैले आज पनि मेरो तपाईँले पार्टीले, मैले भने त पार्टीले जस्तो मैले फेरि म त फेरि यथार्थ कुरा गर्छु, मैले भने जस्तो तरुण दल त होला पार्टीभित्र एउटा शक्तिशाली सङ्गठन होला, तर आफैमा तपाईँको छुट्टै पार्टी त होइन नि त, काङ्ग्रेसभित्रै हामी काङ्ग्रेसकै एउटा भारतीय संस्था हो नि त।
हो।
त्यसैले पार्टीले गर्ने निर्णय त हामीले मान्नै पर्छ नि, पार्टीले जेसुकै तपाईँ निर्णय गर्छ त्यो कुरा मान्ने कुरा हुन्छ। र मेरो अर्को स्वार्थ पनि छैन, यो पनि तपाईँलाई भन्न चाहन्छु। जस्तो म तरुण दलको महासचिव त म त अब त भइसक्यो, मलाई फेरि हुन त छैन, अझ म 2 महिना कार्यकाल पनि लगभग सकिन थाल्छ, मलाई तरुण दलको अध्यक्ष मलाई हुनु पनि छैन, त्यस्तो मेरो व्यक्तिगत कुनै लोभ छैन कि।
यो यसो भयो है, जस्तो पार्टीको केन्द्रमा झगडा छ नि, पार्टीको केन्द्रमा सभापति देउवा पक्षधर, वरिष्ठ नेता रामचन्द्र पौडेल होइन, यो एउटा जो माथि चाहिँ यसरी विभाजन भएको छ त्यही किसिमको असर तल पर्यो।
मेरो एउटै चिन्ता के छ सानो मोटो होइन, पार्टीमा
तपाईँ रामचन्द्र पौडेल पक्षधर, जितजङ बस्नेत देउवा पक्षधर, त्यसैको झगडा तपाईँहरूको तरुण दलमा प्रकट भएको मात्रै हो।
होइन, यसो पार्टीको गुटको प्रभाव तरुण दलमा छैन भन्ने होइन, किनभने हामी पार्टीभित्र गुट बन्दैछ, हामी कतै न कतै गुटमा छौँ, त्यो सबैलाई थाहा छँदैछ। तर त्यसको मात्रै प्रभावको कुरा होइन क्या। अहिले भनेको जितजङजीको तपाईँको एकलौटी निर्णय गर्ने, मै हुँ भन्ने खालको तपाईँको सोच्ने, झुटको चाहिँ तपाईँको पुरै तपाईँको कतिपय 20 पटक तपाईँको झुट बोल्ने, सङ्गठनलाई अनिर्णयको बन्दी बनाउने, त्यसले गर्दाखेरि समस्या उत्पन्न भयो।
एउटा कुरा के, जस्तो जितजङजीले यदि त्यसो गरिलिनु भएको छ भने ठिक छ, जितजङले यदि त्यसो गरिलिनु भएको छ भने उहाँलाई कहीँ पार्टीबाटै त्यस्तो निर्देशन हो कि तपाईँलाई आशंका छ?
अनि मलाई त्यस्तो चाहिँ लाग्दैन। तर मैले के भन्नु खोजेको के भने हामी त पार्टी अन्तर्गत छौँ नि त, त्यसैले पार्टीले गरेको निर्णय मेरा लागि मान्य हुन्छ। पार्टीले चाहिँ हामी सबैलाई बोलाएर ल यसरी जाने भन्ने कुरा पार्टीले गर्यो भने पार्टीभन्दा त माथि हामी छैनौँ नि त। मेरो चिन्ता भने सङ्गठनको मेरो चिन्ता होइन कि भुपेन्द्रजंग शाही के बन्नु खोजे होइन। मैले भने नि म दुईपल्ट सांसद उठिसकेको मान्छे पनि हो, म तरुण दलको महासचिव मात्रै पनि होइन, होइन। जितजङजी तरुण दलको अध्यक्ष हुनुहुन्छ होला, तर त म दुई दुईपल्ट पार्टीको तर्फबाट सांसदको उम्मेदवार भएको मान्छे हो नि त। म हिजो नेविसंघको केन्द्रीय उपाध्यक्ष भइसकेको मान्छे पनि हो। त्यसरी मैले त अब पार्टीकै राजनीतिमा जान खोजिरहेको छु नि, सानोतिनो जेसुको भूमिका होला। त्यसरी तरुण दलमा मेरो कुनै स्वार्थ छैन। मैले जे गरिरहेको छु मेरो स्वार्थको लागि, मैले गुटबन्दी गरेर म अध्यक्ष हुनको लागि होइन।
पार्टी बनाऊ देश बनाऊ,
तरुण दलको जुन प्रभावकारी भूमिका हुनुपर्थ्यो त्यो हुन सकेन। सप्तरी जस्तो जिल्लामा 3-3 वर्ष तपाईँको हामीले के अरे नेतृत्व विहीन गराएर राख्यौँ। पार्टीमा तरुण दलको 95 सदस्य हो, 91 जना साथीहरू हुनुहुन्न होला भन्नु त
यो विषयमा रामचन्द्र पौडेलसँग तपाईँको कुरा भएको छैन?
कुरा भएको छ। त्यो मैले 95मा 91 सदस्य खाली छ, 91 जना युवा साथीहरू तरुण दलको साथीहरू केन्द्रीय समितिमा भएको भए आज कति ठुलो तपाईँको प्रभाव पर्थ्यो। मेरो भनाइ त त्यो हो नि, अनि त्यो मैले भन्नु गलत हो।
ठिक छ। अनि हाम्रो वरिष्ठ नेता पौडेलले के भन्नुभयो तपाईँलाई?
अनि उहाँलाई पनि मैले भने के अरे वरिष्ठ नेता भएको नाताले तपाईँको पनि दायित्व छ पार्टीमा चाहिँ, पार्टी सभापतिज्यूको बढी दायित्व होला, तर उत्तिकै तपाईँको पनि दायित्व छ। त्यो भएको नाताले सभापतिज्यूको बढी जिम्मेवारी छ यो तरुण दल के अरे बनाउने कुरामा उहाँले बनाइदिए भए हुन्थ्यो, तर वरिष्ठ नेताको नाताले तपाईँले पनि सभापतिलाई दबाब दिनु पऱ्यो, सभापतिलाई भन्नु पऱ्यो, तपाईँले दुईवटा नेता बसेर छिटो गर्न चाहिँ पहल गर्नु पऱ्यो भनेर मैले भने। उहाँ भन्नु मैले त भनेको छु यार, खै हुँदैन भन्न उहाँले त्यसरी भन्नुहुन्छ होइन। त्यसैले चाहिँ अब नेताले व्यक्तिगत ढङ्गले उहाँहरूको आफ्नो कुरा होला, तर हामीले सामूहिक हिसाबमा सबै नेताले हाम्रो आग्रह चाहिँ यो छिटो तुरन्त गर्नु पऱ्यो भन्ने मेरो कुरा हो।
अब यो अध्यक्षात्मक प्रणालीमा चल्ने सङ्गठनमा त अध्यक्षले जे भने त्यही नै हुने हो होइन? भनेपछि तपाईँमाथि त अनुशासनको कारवाही पनि हुनसक्छ। अहिले काङ्ग्रेसले त अनुशासनको डन्डा खुब चलाइरहेछ, कति उजुरी परेका छन्, कतिलाई कारवाही भइसक्यो होइन? अब त्यसमा तपाईँको पनि नाम चढ्न सक्छ।
होइन, त्यसो मैले भने म जुनसुकै तपाईँको कारवाही दण्ड भोग्न तयार छु। यदि मैले भ्रष्टाचारको विरोध गर्दा, भ्रष्टाचारीहरूको भण्डाफोर अभियान सुरु गर्दा मलाई कसैले कारवाही गर्छ भने मलाई त्यसमा आपत्ति छैन। मैले तरुण दल 3 वर्षदेखि तरुण दलको केन्द्रीय समिति पूर्णता नदिएर सङ्गठनलाई पेन्डुलम बनाएको कुरामा मैले विरोध गर्दा कसैले मलाई कारवाहीको धम्की दिन्छ भने त्यो धम्कीबाट म तपाईँको डराउँदैन। नेपाल तरुण दललाई चाहिँ आज देशभरिका युवाहरूको आशा र भरोसाको केन्द्र सङ्गठन बनाउनु पर्नेमा के निहित व्यक्तिहरूको स्वार्थमा तरुण दललाई चाहिँ तपाईँको एउटा छोपेर राख्ने, तरुण दललाई त्यो कमजोर बनाउने कसैले त्यो अभियानका विरुद्धमा चाहिँ मैले बोल्दाखेरि कसैले धम्की दिन्छ मलाई डर छैन।
अब यो भ्रष्टाचारको कुरो छ नि,
तर एउटा कुरा होइन, तर एउटा मेरो कुरा के हो भने अनुशासनको कुरा मैले होइन, अनुशासनको कुरा अध्यक्षले तोड्नु भएको छ। उहाँले सङ्गठनको विधि, सङ्गठनको विधान, सङ्गठनको मर्म उहाँले सबै कुरा तोड्नु भएको छ। त्यसरी अनुशासनको कारवाही मलाई होइन, अनुशासनको कारवाही उहाँलाई हुन्छ। अर्को कुरामा प्रष्ट भन्न चाहन्छु, उहाँले जे कदम चाल्नुहुन्छ त्यसको मैले पनि कदम चाल्छु। उहाँले अनुशासनको कारवाही कसैलाई मलाई गर्नुहुन्छ भने अनुशासनको त्यो डन्डा उहाँलाई मैले पनि कारवाही गर्छु, किनभने उहाँले मलाई महासचिव बनाएको होइन, सानो कुरा उहाँले मलाई महासचिव बनाएको हो, उहाँले मलाई महासचिव मनोनित गराएको होइन, उहाँ आफ्नो ढङ्गले भएको, म आफ्नो ढङ्गले भएको। त्यसैले उहाँ अन्तर्गत म होइन, तरुण दलमा हामी हो, तर म महासचिव आफ्नो एउटा लिगेसीमा छु, उहाँ आफ्नो लिगेसीमा हुनुहुन्छ। कारवाही गर्ने उहाँलाई अधिकार पटक्कै पनि छैन, तर उहाँले गर्नुभयो भने उहाँलाई पनि म अध्यक्षबाट अपदस्थ गर्छु र म तरुण दल समानान्तर ढङ्गले म चलाउँछु।
बाफ रे बाफ, आखिर एकजना बस्नेत एकजना शाही त पर्नुभयो। जातीय कुराहरूले पनि धेरै असर गर्दो रहेछ कि, जातीय स्वभाव हुन्छ नि त त्यो प्रकट हुने, काजी ठकुरी शाही बस्नेत,
होइन होइन अब होइन होला, अब उहाँमा त्यस्तो काजी तपाईँको बस्ने होइन, अब उहाँ फेरि यहाँको अब मेन अब यो राजधानीको जावलाखेलको मुटुकै मान्छे होला होइन, उहाँसँग त्यो हुनसक्छ, अब त्यो त तपाईँले उहाँलाई बुझ्नु होला। तर म त बिचरा हो नि, म त कालीकोटको एउटा गाउँको हो, कालीकोटको होइन हजुर, म त होइन त्यो
कहाँ तपाईँ यत्रो चाहिँ साहस, तपाईँको कुरा होइन, समानान्तर चलाउँछु, अपदस्थ गर्छु अध्यक्षलाई भन्ने किसिमको भनाइ सामान्य मान्छेले भन्न सक्छ?
मैले भने नि, म त कालीकोटको एउटा गाउँबाट, एउटा झुपडीबाट, एउटा एउटा सामान्य मान्छे हो हेर्नुहोस्, म त सामान्य ढङ्गले आएको मान्छे, मेरो केही पनि मेरो पनि त्यस्तो चाहिँ के त्यस्तो मेरो केही पनि छैन होइन, व्यक्तिगत ढङ्गले चाहिँ त्यस्तो मैले रवाब चाहिँ मैले चाहिँ सान दिनुपर्ने मै हो भन्ने छैन, मेरो स्वभाव पनि छैन।
शेरबहादुर देउवा पनि डडेलधुराबाट आउन् नि, रुवा खोलाबाट।
म एकदमै आफूलाई कहिले ठुलो पनि ठान्दैन, म एउटा जनताको छोरा हो सामान्य, म सरल बस्छु
यो भ्रष्टाचारको कुरो जो तपाईँले निकाल्नुभयो होइन, यो भ्रष्टाचारको कुरो तरुण दलमा मात्र होइन, पार्टीमा पनि गुनासो छ। संसदमा पनि काङ्ग्रेसले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सकेन, सडकमा पनि छैन। यदि उठायो भने पनि त्यो औपचारिकताका लागि मात्रै हो होइन। अब यो भ्रष्टाचारको कुरो उठाउँदाखेरि पार्टीका शीर्ष नेताहरू तानिने एउटा डर त्रास त्यो पनि काङ्ग्रेसमा काङ्ग्रेसकै नेताहरूले उठाउने गरेका छन्। अब तपाईँले भ्रष्टाचारको लहरो तन्दा पार्टीका चाहिँ शीर्ष नेताहरू चाहिँ कहीँ गल्याङ गुलुम ढल्ने अवस्था आएपछि त्यसपछि अङ्कुश लाउन खोजिया हो कि पार्टीको नीति विरुद्ध त
होइन, त्यस्तो छ। मैले फेरि यसमा पनि एउटा कुरा क्लियर भन्न चाहन्छु। फेरि यसमा पनि मैले के भने, यसमा पनि फेरि अर्को अर्थ लागिरहेको छ। फेरि जस्तो मैले अहिले भ्रष्टाचारका विरुद्ध अभियान सुरु गर्दाखेरि पनि मान्छेले गलत अर्थ लगाइरहेछ। मेरो भनाइ के हो भने भ्रष्टाचारी जोसुकै होस् त्यसलाई कारवाही हुनुपर्छ। तर मैले काहीँ कतै पनि केही भनेको छैन भने तरुण दलले भ्रष्टाचारको अभियान सुरु गर्दा पार्टीले हामीलाई रोक्यो त मैले भनेको छैन नि त, तर जितजङजीले रोक्नुभयो, मैले भनेको थियो। भ्रष्टाचारका विरुद्धमा हामीले अख्तियार घेराउको कार्यक्रम राखिसकेका थियौँ, मिडियामा समेत आइसकेका थियो, एकाएक उहाँले रोक्नुभयो। मैले यति मात्रै भनेको छु, त्यो बाहेक मैले होइन, त्यो गलत कुरा हो।
उहाँले सिडिओ कार्यालय मार्फत जाउँ भन्नुभयो होइन?
त्यो सिडिओ अख्तियारका विरुद्ध, अख्तियार विरुद्धको चाहिँ घेराउ कार्यक्रम सिडिओ कार्यालयमा ज्ञापन पत्र दियो, त्यो कागज दिएर हुन्छ?
ए,
यत्रो देशभरिका भ्रष्टाचारलाई तह लाउँछ त्यो ज्ञापन पत्र दियो, तरुण दलकै नाममा त्यो सिडिओलाई गएर सोध्नुहोस्, त्यहाँ त 50वटा ज्ञापन पत्र भइसकेको थियो, त्यो ढाक्ने ठाउँ छैन तपाईँको। त्यो खालि ज्ञापन पत्र सङ्गठन होइन नि तरुण दल भने त। तरुण दल रिजल्ट ओरिएन्टेड सडकमै तपाईँको मुभमेन्ट गर्ने सङ्गठन हो नि।
रिजल्ट ओरिएन्टेड हुनुभयो।
त्यसरी अख्तियारलाई त घेराबन्दी गर्नु पर्थ्यो हामीले, किन अख्तियारले खालि खरदार, खालि सुब्बा, खालि पिएन, खालि सामान्य मान्छे किन ठुला चाहिँ के अरे भ्रष्टाचारले समात्न सक्दैन? ठुल्ठुला काण्डको विषयमा चाहिँ किन समात्न सक्दैन अख्तियारले? त्यो अख्तियारलाई पनि हामीले चाहिँ घेराउ गर्ने भनेको उसलाई गाली मात्रै, उसलाई पनि एउटा साहस पनि हो, उसलाई शक्ति पनि, उसलाई सचेत पनि हो, तिमी चाहिँ नेता ठुला नेतासँग नडराउ भन्ने पनि हो
यो ठुला ठुला भ्रष्टाचार काण्डमा काङ्ग्रेसका माथिका नेताहरू चाहिँ तानिने भएको हुनाले त्यो भयो कि
होइन। ए बाबा सुन्नु, म त्यस्तो होइन, तानिने म यही भन्छु नि, तानिने भने मिडियाले तानिएर भएन नि त। अब मिडियाले तानियो भने त मिडियाले लिएर जेल हालिदियो भइहाल्यो। त्यो त छानबिनबाट हामीले भने छानबिनबाट जो पर्छ त्यो छुट्टै कुरा हो। तर यसमा एउटा कुरा म भन्छु, मैले अहिले उठाएको विषय के हो भने अघिल्लो जागरण अभियानको बेला पार्टीले हामीलाई भारतीय सत्ताले बोलाएको थियो सानेपामा, बोलाएर हामीले के भने तपाईँ हेर्नुहोस् अघिल्लो जागरण अभियानको त्यो हामीले बुँदा हेर्दा पनि हुन्छ, त्यो बुँदामा के लेखाएको छ भने तरुण दललाई भ्रष्टाचारका विरुद्धमा चाहिँ कार्यक्रम गर्ने जिम्मा भनेर दिएको छ। एकदम सिरियस कुरा कि पहिलो चरणमा।
पहिलो चरणमा
त्यसपछि हामी तरुण दललाई मिटिङ गऱ्यौँ, मिटिङ गरेर भ्रष्टाचारका विरुद्धमा अभियान सुरु गर्ने भनेर हामीले भन्यौँ, विज्ञप्ति नै जारी गरियो गर्ने भनेर, तर काहीँ पनि कार्यक्रम भएन। तरुण दलको आधिकारिक घोषणा भएर काहीँ पनि कार्यक्रम भएन, अध्यक्ष एउटा पनि कार्यक्रममा सहभागी हुनु भएन। तर मैले आफूले घोषणा गरिसकेँ हुनाले म दुई चारवटा कार्यक्रममा आफै मैले कार्यक्रम बनाउन लाएर भ्रष्टाचारका विरुद्धमा मैले भाषण चाहिँ गरेँ। तर भाषणले त भ्रष्टाचार थर्किँदैन नि त, एउटा अभियानै रूपमा हामीले लिएर सशक्त एउटा
भ्रष्टाचारको विरुद्धमा भन्ने बित्तिकै जितजङ भाग्ने भए।
होइन, भाग्ने भन्दा पनि उहाँले गर्न चाहनु भएन, त्यो कार्यक्रम ल्याउन चाहनु भएन। अहिले पनि त विवाद त्यहीमा भयो नि त। मैले
अहिले पनि दोस्रो चरणको जागरण अभियानमा त भ्रष्टाचार विरुद्ध सशक्त रूपमा अगाडि बढ्ने भन्ने त्यहाँ बुदामै उल्लेख गरिएको छ।
अनि त्यसो मैले यो हुँदा अनि अर्को अर्थ किन लाउनु पर्यो? त्यसैले पार्टीले भनेकै छ नि त। तर पार्टीले भनेको कुरा पनि त्यसैले पार्टीले रोक्यो भन्ने कुरा होइन कि भ्रष्टाचारको गतिविधि गर्दा पार्टीले रोक्यो भन्ने कुरा छैन, तरुण दलले नै गर्न सकेन कि। त्यसको एउटा जिम्मेवारी म पनि हो नि महासचिव भएको नाताले। तर म आज के बन्न बाध्य हुँदैछु भने अब बाहिर सामाजिक सञ्जालमा भन्यो, यहाँ भन्यो, सङ्गठनको कुरा बाहिर भन्यो भन्छ, नभन्ने हो भने त भित्र यो त यस्तो कुराहरू त कति दिन लुकाएर राख्ने तपाईँको? त्यसैले म त तपाईँको भन्न बाध्य मात्रै भएको।
काङ्ग्रेस त डेमोक्रेटिक पार्टी, आफ्ना विचारहरू मनमा लागेका कुराहरू भन्न पाइन्छ भन्ने छ नि त अर्को बुदा पनि।
अब भन्न पाउने हो, अब यहाँ कस्तो छ भने भन्न पाउने रे, अब कस्तो अचम्म लाग्यो मलाई मात्र भन्न नपाउने भन्ने कुरा भयो। सारा दुनियाँले के भन्न बाँकी छ भन्नु त?
तपाईँमाथि दबाब छ अहिले।
सुन्नु न, म भन्दैछु नि, त्यो त राजनीतिमा हुन्छ यस्तो, यो कुरालाई म धेरै अनौठो ल्याए पनि छैन होइन, कुनै राजनीति सजिलो बाटो पनि होइन। तर म तपाईँलाई के भन्छु भने पार्टीका नेताहरूले टिकट बाँड्दाखेरि पैसा खाए भन्ने प्रश्न तपाईँको टेलिभिजनमा तपाईँको आएर बोलेका छन् होइन। नेताहरूले चाहिँ व्यापारीलाई मात्र गर्छन् भनेर तपाईँ भनेकै छ। अब पार्टीका नेताले घुस खाए भनेर पनि भनेकै हुन्छ, अर्को खत्तम पारे भनेर भनेकै छ। यति कुरा त्यो भन्न मिल्ने नमिल्ने कुरा सारा कुरा भने हुन्छ, अराजकता मचाएको हुन्छ, सबलाई छुट छ। तर मैले अहिले एउटा कुरा पार्टीमा चाहिँ तरुण दलको केन्द्रीय समितिको कार्यकाल सकिन लाग्यो, केन्द्रीय समिति किन नबनाएको हो, यो पार्टीले बनाउनुपर्छ, पार्टीको गलत हो भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ अनुशासनमा डन्डा लगाउनु खोज्ने किन? मलाई के कालीकोट गाउँको भनेर हेप्नु खोजे किन? सुन्नु न, सुन्नुहोस् एउटा कुरो, भुपेन्द्रजंग शाही तरुण दलको महासचिव त हो, तर ऊ त गुन्डा त होइन, ऊ त बरु गीत गजल कविता लेख्छ, त्यसैले कविताबाट त कोही तर्सिनु परेन, गजलबाट त कसैलाई के क्षति त हुन्न भनेर चाहिँ अब मैले मेरो आवाजमाथि तपाईँको प्रतिबन्ध लगाउनु खोज्ने, मैले भ्रष्टाचारका विरुद्धमा बोल्दाखेरि चाहिँ मलाई कारवाही गर्छु भनेर धम्की दिने, तर म तपाईँको आज टेलिभिजनमा घोषणा गर्न चाहन्छु, जुनसुकै कारवाही भएछ भने पनि मेरो यो भ्रष्टाचारका विरुद्धको मेरो अभियान, तरुण दललाई मेरो बलियो बनाउने अभियान, तरुण दलको केन्द्रीय समितिलाई पूर्णता दिनुपर्छ भन्ने मेरो भनाइ त्यो फिर्ता हुन सक्दैन, म त्यसको पक्षमा छु।
अब समाधान के त?
र अर्को कुरा म के भन्न चाहन्छु भने अब हाम्रो 2 महिना 5 दिन 4 दिन, 2 महिना 4 दिन मात्रै कार्यकाल बाँकी भयो हुनाले अब पार्टीलाई मेरो आग्रह छ, म पार्टीका नेतालाई पनि भेटेर म आज भन्दैछु र म टेलिभिजनबाट पनि म भन्न चाहन्छु, तरुण दलको महाधिवेशन घोषणा गरियोस्। अब हामीसँग टाइम छैन, 2 महिनाभित्र तरुण दलको महाधिवेशन गर्नुपर्छ। यदि महाधिवेशन हुन सकेन भने अध्यक्षलाई पनि बिदा दिनुपर्छ, मलाई पनि बिदा दिनुपर्छ। किनभने यो महाधिवेशन गर्न नसक्ने नेतृत्वलाई चाहिँ पुरस्कृत गर्नु भनेको तरुण दललाई फेरि खत्तम पार्नु हो, यो पार्टीलाई फेरि खत्तम पार्नु हो, आउने चुनाव फेरि हामी हार्छौँ। त्यसैले 2 महिनाभित्र अधिवेशन गरेर सक्षम नेतृत्वलाई हस्तान्तरण गरौँ।
त्यही नै यसको समाधान, त्यही नै यसको समाधान।
जो सक्छ अधिवेशनबाट, महाधिवेशनबाट, चुनावबाट यति सक्षम साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले हस्तान्तरण गरौँ। किन म पनि अब बस्नुपर्छ भन्ने छैन।
कि महाधिवेशन तत्काल घोषणा गरेर महाधिवेशनमा जानु पर्यो, महाधिवेशन गर्न नसक्ने हो भने अध्यक्ष र महासचिव सहित बाँकी दुईजना पनि बिदा हुनु पर्यो।
अनि बिदा त पार्टीले गर्ने कुरा भयो होइन, तर मेरो महाधिवेशन गरेर बिदा हौँ भन्ने कुरा हो मेरो। तर महाधिवेशन पर सारेर होइन, जुन टाइम छ 2 महिना 4 दिन जुन टाइम छ, यो टाइमभित्र तपाईँ, किनभने तरुण दलको सजिलो छ फेरि अधिवेशन गर्न कुनै लफडा छैन। जस्तो नेविसङको क्याम्पस कहाँ के लफडा त्यो अब छैन। अब अहिले हाम्रो विवाद देखिएको भनेको एउटा अब त्यही अहिले भक्तपुरको अलिकति विवाद छ, एउटा सप्तरीको, त्यो दुई चार जिल्ला बाहेक अरू कुनै पनि जिल्लामा हाम्रा जिल्ला अध्यक्षहरू केन्द्रीय अध्यक्षभन्दा क्षमता छन्। तपाईँको केन्द्रीय अध्यक्षभन्दा बढी मैले त देखेँ, हेर्नुहोस् तपाईँको जिल्ला अध्यक्षहरू यति राम्रो काम गर्नुभएको छ।
आखिर जेसुकै भए पनि तरुण दलका काङ्ग्रेसकै कार्यकर्ता हुन्, के फरक पर्छ र?
अधिवेशन गर्न समस्या छैन तरुण दल, 2 महिनामै अधिवेशन गर्न सकिन्छ। 2 महिनामा अधिवेशन गरौँ र सक्षम नेतृत्वलाई दिउँ र त्यो नेतृत्वले चाहिँ यो देशको भ्रष्टाचारका विरुद्धमा, यो देशको चाहिँ कम्युनिस्टका चाहिँ काण्डहरूको विरुद्धमा, चाहिँ अधिनायकवादको विरुद्धमा, मिडियामाथिको हस्तक्षेपको विरुद्धमा, बालुवाटार जग्गा काण्डको विरुद्धमा, एन्सर काण्डको विरुद्धमा, काण्डै काण्डका विरुद्धमा सशक्त एउटा आन्दोलनको आदिवासी सिर्जना नेतृत्वको लागि महाधिवेशनको पनि म त माग गर्न चाहन्छु।
त्यो निर्णयको प्रतीक्षा कहिलेसम्म गर्ने?
अनि म चाहिँ माग गर्ने ठाउँमा छु। मैले अघि पनि भने एउटा कुरा कस्तो भने एउटा महासचिव छु, अब केही न केही जिम्मेवारी त छ। जस्तो केन्द्रीय सदस्य मात्र हुनु र महासचिव हुनु फरक छ, त्यो फरक भावना दुई तिनवटा कार्यक्रम त घोषणा गरियो नि त होइन। मैले सातै प्रदेशमा प्रशिक्षण कार्यक्रम गरियो, त्यो मेरै विचार, मेरै तपाईँको प्लान थियो। विरोध सभा त जिजङजीले गर्न मान्नु भएको थिएन उहाँले त, जबरजस्ती उहाँलाई तानेर नगरौँ नगरौँ छोड्नु छोड्नु भन्ने हुन्थ्यो उहाँ त। मैले हुँदैन, मैले त सकभर मेचीदेखि महाकाली 50 ठाउँमा कार्यक्रम गरौँ भनेको थिएँ। ए भए त नगरौँ नगरौँ, त्यसो त्यो नसक्ने भए तपाईँ कमसेकम 7 प्रदेशमा 7 दिन कार्यक्रम गरौँ भन्दाखेरि बल्ल उहाँले मानेपछि त्यो तपाईँ त्यो भएको हो। भनेपछि के कार्यक्रमहरू त भए म महासचिव भएको नाताले पनि। तर अझ म यदि कुनै भारतीय संस्थाको चाहिँ प्रमुख भएर काम गर्न पाउँदाखेरि चाहिँ अनि आफ्नो सोच, आफ्नो ऊर्जा, आफ्नो शक्ति, आफ्नो मेहनत, आफ्नो सक्रियता त्यो चाहिँ लागू गर्न पाइन्छ। त्यो भएको नाताले भइएन। अरू अर्को पार्टीभित्र त अहिले पार्टीको निर्णायक ठाउँमा त म छैन, त्यसै मैले पार्टीलाई आग्रह गर्ने हो, आदरणीय पार्टी सभापतिज्यू, आदरणीय वरिष्ठ नेताज्यू, पदाधिकारीज्यू, पार्टीका नेताज्यूहरू, यो तरुण दललाई मरेतुल्य नबनाइदिनुहोस्, तरुण दलको हातखुट्टा नबाँधिदिनुहोस्, यो चारजनालाई मात्र सीमित नराख्नुहोस्, केन्द्रीय समिति फुलफिल भोलि पर्सिभित्रै गरिहाल्नुहोस्। सबभन्दा जागरण अभियानभन्दा अगाडि गरिदिए तपाईँको राम्रो हुन्थ्यो। अझै पनि अब केही छैन, फेरि अब 2 दिन ढिलो भयो भन्दैमा फेरि बर्बादै आकाश खस्या त छैन, अहिले पनि 2-3 दिनमा गरिहाल्नुहोस् र 2 महिनाभित्र तरुण दलको महाधिवेशन चाहिँ हामी घोषणा गर्छौँ। त्यसमा तपाईँको पार्टीले पहल गरेर महाधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित हुने तपाईँको वातावरण बनाइदिनुहोस् भन्ने मेरो आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद।
किसिम समय दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन नेपाल तरुण दलका महासचिव भुपेन्द्रजंग शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।